हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार महिनाको 24 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुलाई महिनाको 8 तारिक आज प्रदोष व्रत परेका छन्। प्रदोष साम्ब सदाशिवजीको व्रत बस्ने एक विशिष्ट दिन हो। शिव परिवार जो समग्र परिवार सन्तान सहित वाहन सहित पारिवारिक पृष्ठभूमिमा रमाउने परिवार हो। यस्तै शिवलोक यही नजिकमा रहनुभएको भगवानको व्रत बस्नुभयो भने अथवा पूजापाठ मन्त्रहरू गर्नुभयो भने भगवानको आशीर्वादले तपाईँ हाम्रो गृहस्थ जीवन रहनेहरूका लागि विशिष्ट अवस्था रहन्छ। प्रदोष व्रत बस्नु, भगवानलाई सम्झिनु, शिवजीको मन्त्रहरू पढ्नु, शिव मन्दिरहरूमा जानु प्रदोष व्रतका दिनमा विशेष राम्रो मानिन्छ। आज यो दिन परेको छ। आषाढ शुक्ल त्रयोदशी तिथि, नेपाल सम्बत 1145 दिल्ला थ्व त्रयोदशी, ज्येष्ठा नक्षत्र, कौलव करण, शुक्ल योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिए पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु भयो भने राम्रो रहन्छ। लगभग 9वटा जति अक्षर हुन्छन्, ती 9वटा अक्षरमा त्यही एउटै मात्रै नाम राख्नुपर्छ भनेको होइन। राशि चाहिँ एउटै, नाम चाहिँ अलग, तर एउटै राशिबाट अलग नाम राखिदिनु भयो भने नारायणको नाम र बोलाउने नामका आधारमा भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण र समाजले दिने कामना एउटै ठेगानामा पर्छ। अन्यथा हामीले भन्ने गरेको तपाईँ हाम्रो नागरिकतामा एउटा नाम र पासपोर्टकोमा अर्को नाम, स्कुल कलेजमा अर्को नाम भयो भने के हालत हुन्छ। त्यस्तै यदि भगवानको आशीर्वाद रहन्छ, ग्रहका शुभ किरणले हामीलाई काम गर्छन् अथवा व्यक्तिले दिने शुभकामनाहरू, शुभ यात्राहरू, शुभ जन्मदिनको शुभकामना आदि कुराहरूले काम गर्छन् जस्तो लाग्छ भने एउटै राशिबाट नाम राखिदिनु श्रेयस्कर हुन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि पत्ता लगाउन सक्नुहुन्छ यो दशा चल्दैछ भनेर। र सँगसँगै हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। आजभन्दा 50 वर्ष पछाडि, 60 वर्ष पछाडि कुन दशा तपाईँलाई चल्छ, त्यसमा के हुन्छ अनि के गर्नुपर्छ, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थसहित लेखेर दिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई राशिका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा कस्तो व्यक्तित्व, लग्नका आधारमा कस्तो व्यक्तित्व, तपाईँका कुन ग्रह कहाँ गएर बसेका छन्, त्यसले के फल दिन्छ, के गुण दिन्छ, के दोष दिन्छ, के कुरामा सावधानी अपनाउनुपर्छ, यो सबै कुरा व्याख्यात्मक राशिफल हामीले दिन्छौँ, बनाएर दिन्छौँ। पुस्तिका तपाईँले पाउनुहुनेछ। त्यो बृहत्तर चिनामा दोषसहित उपायको एउटा विस्तृत व्याख्यात्मक चिना हुन्छ। बृहत्तर चिनामा हामीसँग वाट्सएपमा सम्पर्क गरेर के हो, कस्तो हो, कस्तो हुन्छ यस्तो चिना भन्नुभयो भने हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ, यस्तो यस्तो किसिमको चिना हुन्छ भनेर। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मनग्य धन कमाउने अवसर मिल्नेछ। अरुको मनजित्न सजिलै सकिनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। काममा भने रुचि घट्ने समय छ। मनमा खराब विचारले डेरा जमाउनेछ बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि अरूबाट तपाईंका कामको उच्च मूल्याङ्कन हुने संकेत छ। बोलीको कदर हुनेछ। कुनै विशेष खुशीको समाचार सुन्न पाइएला। राम्रो कामको लागि काम गर्ने वातावरण मिल्ला। दिनदुखीलाई दिएको सहयोगले रोकिएको काम बन्न सक्छ। धन लगानी गर्ने अवसर पाउनुहुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि व्यावसायिक क्षेत्रमा लाभप्रद रहेको छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। सहयोग, पुरस्कार र हौसला जस्ता कुराहरूमा वृद्धि हुने दिन छ। बिग्रिएका कामहरू पनि बन्ने राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीलाई नियन्त्रणमा राख्नुहोला। व्यापारमा हानि बेहोर्नु पर्न सक्छ। कर्मचारीले अपजस बेहोर्नु पर्ने हुन सक्छ। यात्रा घातक बन्न सक्छ। सावधान हुनुहोला। विश्वास गरेका व्यक्तिहरूबाट नै विश्वासघात हुने सम्भावना छ। यस अर्थमा लामो यात्रा नगरेकै बेस, यो कुराकानी रहेको छ।
सिंह राशि,
र सिंह राशिका लागि भने विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना रहेको छ। सावधान हुनुहोला। पारिवारिक समस्याले मन खिन्न हुनेछ। अध्ययन अध्यापन र लेनदेनमा खास अभिरुचि हुने छैन। चोटपटकको भय पनि रहेको छ। मातापिताको स्वास्थ्यमा केही कमजोरी आउने देखिन्छ भने सभा समारोहमा सहभागी हुने अवसर मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि मिष्टान्न भोजन प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। नसोचेका कामहरू बन्नेछन्। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्ला। प्रशस्त धन आर्जन गर्ने मौका छ। कर्म प्राप्तिको योग पनि रहेको छ। सफलता पनि मिल्दै जानेछ। बेलुकी पखसम्म राम्रो समय रहेको छ।
तुला राशि,
तुला राशिका लागि समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको पनि सम्भावना छ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। व्यवसायबाट प्रशस्त फाइदा उठाउन सकिनेछ। प्रतिस्पर्धीहरूले हार खान सक्छन्। यो रमाइलो किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुने समय छ। प्रत्येक काममा बाधा अडचन आउनेछ। वाद विवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुनेछ। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्नेछ। स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने सम्भावना छ।
धनु राशि,
धनु राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा मन जानेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि काममा मातापिताको सहयोग प्राप्त हुनेछ। मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। सवारी साधन प्राप्तिको योग छ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। खेलकुद तथा कलाकारिता क्षेत्रमा रहनेहरूका लागि समय उत्साहप्रद रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सन्तान वा अनुयायीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। यात्राको योग छ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्, यो कुरा विचार गर्नुहोला। जग्गा जमिन वा घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। समाजमा तपाईंका कुरा काट्नेहरूको कमी हुने छैन। आकस्मिक यात्राको पनि सम्भावना रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। अप्रिय समाचार सुन्नु पर्दा मन खिन्न हुनेछ। मानसिक तनावको सिर्जना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ। खर्च बढ्नुका साथै शरीरमा आलस्यता बढ्नेछ। विश्वास गरेकाबाट धोका हुन सक्छ।
अब हामी सुरुवात गर्छौं असार महिनाको 24 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:40 देखि मध्याह्न 12:36 रहन्छ। ब्रह्म मुहूर्त बिहानको 3:49 देखि 4:27 रहन्छन्। राहुकाल खराब समय दिउँसोको 3:34 देखि बेलुका 5:18 रहन्छ। यमघण्टक काल खराब समय बिहानको 8:42 देखि 10:25 रहन्छन्। गुलिक काल दिउँसो 12:08 देखि मध्याह्न 1:51 रहन्छन्। यस अर्थमा गुलिक कालसँग अभिजित मुहूर्त खप्टिएका कारणले गर्दा अभिजित मुहूर्त 11:40 देखि 12:08 मात्रै मान्दा राम्रो रहन्छ। त्योभन्दा पछाडि गुलिक काल सुरु हुने भएका कारणले गर्दा हामीले त्यहाँ कटाएका छौँ। यसमध्येमा पनि बिचको मान मान्नुभयो भने तपाईँले देशभरि देशका नजिक नजिकका स्थानहरूमा विचार गर्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ भने तपाईँले योग्य ज्योतिष गुरु सरसल्लाह गरेर मात्रै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने सिद्धि योग परेका छन्। आज यो कुरा पनि विचार गर्नुहोला।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने तन्दुरुस्त वा मन्दुरुस्त सन्तान जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहँदैन, यसरी बताइन्छ। शूल दोष नाशक दुहद भनेर यसलाई बताइन्छ। दुर्घटना दोष नाशक खानेकुरा भन्ने बुझिन्छ। र अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। तपाई जुनसुकै समुदायको हुनुहोस्, पूजा गर्ने तपाईले सम्झने मन्दिर होला, चैत्य होला, गुम्बा होला, चर्च होला, मस्जिद होला, जे होला त्यहाँ जानु, दाहिने परिक्रमा गर्नु र तपाईले आफूले पूजा गर्ने गरेको कुनै पनि बोट बिरुवा मठमा रहेको तुलसीको मोठ, बर पिपल, उखु के पूजा गर्नुहुन्छ त्यहाँ पानी लगाउनु होला। अनि त्यहाँनिर रहेका साना केटाकेटी छन्, माग्ने मान्छे छन् वा गरिब दुखी हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग आशीर्वाद लिएर काम बनोस् भनेर सम्झेर यात्रामा जानुभयो भने तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम, सोचेको काम, राम्रो काम अवश्य बनोस्। सँगसँगै आजका लागि साहित्य जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, छुट्याउने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो साइद जुरेको छ। तपाईले मुगा लगाउनु भएको छ, त्यसलाई जगाउनु पर्छ भने पनि आज फेरि जगाउन सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। सँगसँगै दुर्घटनाबाट रगत स्राव हुन सक्ने दोष चिनामा कुण्डलीमा काहीँ कतै छ भने त्यो दोष जानका लागि आजको दिनमा तपाईले रगत दान गर्नुभयो भने त्यो दुर्घटनाको दोषबाट रगत त्यसै जाने रगत जान्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यो कुराकानी पनि रहेको छ। आजका लागि रगत दान गर्ने राम्रो साइत जुरेको छ। जग्गा जमिनको काम कसैबाट छुटाउनु पर्नेछ, मुद्दा मामिलाबाट छुटाउनु पर्नेछ, अथवा असमयमै बिहे गरेर असमयमै केटा र केटी भागेका अवस्था छन्, तिनलाई छुटाउनु पर्ने अवस्था छ भने पनि आज सम्झाउनु, बुझाउनु, समाज बस्नु बढी मात्रामा राम्रो हुन्छ। यो अलग्याउने काम राम्रो भनेर हामीले साइत जुराएका छौँ नि। यस्ता कामहरू रहन्छन्। यसका बारेमा हामी केही केही कुराकानी राख्दै अगाडि बढ्नेछौँ।
अब आज हामी कुराकानीमा जोडिँदैछौँ विशेष कुरा भनेर चिनामा देखिने राजयोग एक किसिमको हो, सबैमा लागू हुँदैन। हामीले बरोबर जोडिरहेका छौँ। यो साताभरि राजयोगका बारेमा कुराकानीमा जोडिँदाखेरि हरेक व्यक्तिको कुण्डलीमा दुई चारवटा पाँचवटा राजयोग त हुन्छन्, तर सबै राजयोग चिनामा देखिने राजयोग चिनामा हुन्छ, तर व्यक्तिमा त्यो देखिँदैन, देख्दै देखिँदैन। सबै व्यक्ति कहाँ राजा हुन्छन् र कहाँ हुन पाउँछन् र? यस अर्थमा जीवनमा नदेखिने राजयोगका बारेमा उपचार कसरी गर्ने यसका बारेमा कुराकानीमा जोडिन्छौँ। हो, तपाईको चिनामा राजयोग छ, तर जीवनमा खोइ राजयोग कहिले देखिन्छ? यो बेलैमा के के राजयोग छन्, कुन कुन ग्रहले राजयोग बनाएको छ, त्यो राजयोग कहिले प्राप्त हुन्छ र त्यसको उपाय के हुन सक्छ भनेर सोध्नुभयो भने विशेष राम्रो हुन्छ। र ग्रहले बनाउने राजयोग मध्येमा त्यो ग्रहको उपचार गर्ने, स्थान विशेषले बनाउने राजयोगमा स्थान विशेषसँग जोडिएर
कोसँग मिलेको छ त? मामासँग, आमासँग, बुवासँग, दाजुभाइसँग, श्रीमान श्रीमतीसँग, सालो सालीसँग, कसै न कसैसँग जोडिएको राजयोग हुन्छ। हेर्नुहोस्, व्यक्ति आफैमा टपलक्क टिपेर अर्कोले लगेर राजा बनाइदिने कहिल्यै हुँदैन। अर्को कोही न कोही यसलाई सपोर्ट गर्ने, ब्याकफोर्स गर्ने, सल्लाह सुझाव दिने हुन्छ, कोही न कोही व्यक्ति हुन्छ। त्यो व्यक्तिसँग मिलेर त्यो राजयोगका लागि उपाय गर्न सकियो भने बरु त्यो व्यक्तिसँग पनि उसका पनि चिना हेरेर उसका पनि राजयोगमा कसरी कसरी अगाडि बढ्न सकिन्छ भनेर उपाय गर्न सकियो भने कुनै पनि उपाय, दान उपाय हुन्छ, पूजा उपाय हुन्छ, व्रत उपाय हुन्छ, औँठी पत्थर बुटी लगाउने उपाय हुन्छ, यी विभिन्न उपायहरू मध्येमा एउटा एउटा उपाय गरियो भने चिनामा देखिने राजयोग जीवनमा देखिन सक्छ। अन्यथा त्यो चिनामा सबैको चिनामा हुन्छ राजयोग, सबै व्यक्तिको चिनामा राजयोग हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विशेष गरेर दृष्टिविहीन साथीहरूसँग सहकार्य गर्दै आएका छौँ। सहकार्य गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। नमस्कार, शुभ दिन, जय होस्।